यहाँ भिडियोको फ्रेममा तपाईहरुले देखिरहनु भएको छ है। र अहिले घरि हामी विभिन्न किसिमको चाउचाउहरू, थुक्पाहरू, वाइवाईहरू, मिमीहरू अनि साथै बजारमा पाइने विभिन्न विदेशी यस्ता फास्टफुडहरू हामीले खाइरहेको छौँ, आफ्नो नानीहरूलाई पनि दिइरहेको छौँ है। तर यहाँनिर भिडियोको फ्रेममा तपाईहरुले माइक्रोस्कोपबाट हेर्दाखेरि यहाँ जो सानसानो किराहरू देख्नुहुँदैछ, यस्तो किराहरू हुने गर्दछ यस्ता चिजबिजहरूमा। त्यही कारणले गर्दाखेरि यस्तो जुन वा यस्तो किसिमको यो जुन फास्टफुडहरू छ, योहरू खाँदाखेरि हामी सतर्क रहनुपर्छ। यहाँ विभिन्न किसिमको यो कहिलेदेखि कहिले बनाएको एकदमै बासी चिजहरू हो यो चिजहरू, र विभिन्न किसिमको केमिकलहरू लाएर पनि यो यहाँ बनाइने गर्दछ यसको मसलाहरू, र यसले शरीरलाई एकदमै हानि गर्दछ। र अहिलेको यो समयमा विभिन्न किसिमको बिमारहरू उत्पन्न भइरहेको छ है। बिमारीहरू, ठुल्ठुलो बिमारीहरू, क्यान्सर बिमारीहरूदेखि लिएर पेटभित्रको जो अर्ग्यानहरू छ, अर्ग्यानहरू डिस्ट्रोयहरू भइरहेको छ है। त्यही कारणले गर्दाखेरि तपाईहरूले यो कुरोहरूदेखि, यस्तो चिजबिजहरूदेखि, प्लास्टिकमा पाइने जो मिठाईहरूदेखि लिएर यो खाले चिजबिजहरूदेखि आफ्नो नानीहरूलाई, आफ्नो परिवारलाई टाढा राख्नुहोस्, किनभने यो धेरै बासी हुन्छ। बासी भएको कारणले गर्दा, एउटा प्लास्टिकभित्र गुम्सिएको कारणले गर्दाखेरि, भित्र बसेको कारणले गर्दा यहाँ विभिन्न किसिमको कीटाणुहरू है, यस्ता भाइरसहरू पनि हुने गर्दछ, जसले गर्दाखेरि हाम्रो शरीरलाई एकदमै यसले प्रत्यक्ष रूपले एवं परोक्ष रूपमा नै, डाइरेक्टली अर इन्डाइरेक्टली यसले इफेक्ट गर्ने गर्दछ, जसले हाम्रो स्वास्थ्यलाई हानिकारक हुँदछ। त्यही कारणले गर्दाखेरि हामी हजुरहरूले आफ्नो स्वास्थ्यको निम्ति सचेत रहने आग्रह गर्दछौँ। अनि साथै आफ्नो स्वास्थ्य, आफ्नो घर परिवारलाई, आफ्नो बालबच्चाहरूलाई सबैलाई स्वस्थ राख्नुको निम्ति यस्ता चिजबिजहरूदेखि टाढा रहनुहोस्। धन्यवाद।